नमस्कार, म बिन्दु चौधरी। आज हामी कृषिका कुरा गर्दैछौँ, किसानका कुरा गर्दैछौँ। बाँसगढीमा उब्जेको तरकारी बेच्न बजार कस्तो छ, आज हामी यिनै विषयमा कुराकानी गर्दैछौँ। त्यसको लागि हामीसँग हुनुहुन्छ बाँसगढी नगरपालिकाका नगर प्रमुख खड्गबहादुर खड्काज्यू र उद्योग वाणिज्य सङ्घ बाँसगढीका सचिव प्रेमनारायण पौडेलज्यू र हामीसँग दुईजना किसान पनि सहभागी हुनुहुन्छ। हामी कार्यक्रम सुरुवात गरौँ। म किसानबाट नै सुरु गर्न चाहे।
बजार त यहाँ नै हो कहूँ, कोहलपुरसम्म लैजिथी, गोटगाट लेखेथी हेरे कम रहलक। मेला सुरु हुइलसे बढिया हुने र मेला सुरु हुइती हुइती फेर बन्द होगिल। खै त सरकार से नै पुगलक हो कि हमा उचमा से नै पुगलक हो।
मेयर साहब के भन्नुहुन्छ?
सर्वप्रथम त यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु कि किसानका आवाजहरू यो रेडियो गुरुबाफा मार्फत सबैलाई सचेत गराउने, विभिन्न सङ्घ संस्थाहरूलाई यसको बारेमा किसानका समस्याहरूलाई समाधानका निम्ति पहल गर्ने एउटा प्रयत्न स्वरूप यो कार्यक्रमको आयोजना गरेकोमा हाम्रो कृषक बहिनीले उठाएको विषय अत्यन्त गम्भीर विषय छ। किनभने वास्तवमा किसानहरू भनेका जिउँदा देवता हुन् र किसानले उत्पादन गरेको वस्तु नै खाएर सबै मान्छेहरू बाँचिरहेका छन्। तर अहिले पनि किसानहरूले उत्पादन गरेको वस्तुको मूल्य प्राप्त गर्न सकिरहेका छैनन्, बजार छैन भन्ने कुरा किसानहरूको गुनासो स्वाभाविक छ। यो कुरालाई हामीले पनि बुझेका छौँ। तर यो कुरा बुझेर यसको निम्ति गरेका प्रयत्न र प्रयासहरूमा किसानको पनि सहभागिता, त्यसको सक्रियता चाहिन्छ। जस्तै अहिले पनि हामीले हाम्रो बाँसगढीमा दुई ठाउँमा निरन्तर रूपमा हाट बजार चलेकै छ। एक ठाउँमा हामीले सञ्चालन गरेको हाट बजार केही समयसम्म सञ्चालन त भयो, तर त्यसलाई चाहिँ निरन्तरता दिन सकिएन। हाम्रो तर्फबाट थुप्रै खालका प्रयत्नहरू प्रयासहरू पनि गरेका छौँ एवं हामीले दुईवटा कोल्ड रुम पनि बनाएका छौँ। यदि किसानहरूको सामान तरकारीहरू बिक्री भएन भने त्यहाँ किसानहरूले निःशुल्क राख्न पाउने र फेरि बजारमा लगेर बेच्न पाउने खालको व्यवस्था हामीले गरेका छौँ। तर त्यसको साथसाथै कस्तो हुन्छ भने उहाँहरू एकदम सानो किसानहरू हुनुहुन्छ, उहाँहरूको जम्मा जमिनै 5 कट्ठा छ, त्यही 5 कट्ठामा घर छ, त्यसैमा तरकारीहरू बनाउनु भएको छ। तर अब उहाँहरूले तरकारी उत्पादन गरिरहँदा बजारको आवश्यकता के हो भन्ने कुरा पहिला कुरा उहाँहरूलाई त्यो खालको शिक्षा दीक्षा दिन सकिएको छैन भन्नु पर्यो। उहाँहरूलाई त्यो खालको ज्ञान चाहिँ छैन। उहाँहरूले आफ्नो आवश्यकता के हो, हामीले के गर्न यति बेला के उत्पादन गर्न सक्छौँ भनेर उहाँहरूले आफ्नो जानकारीबाट प्राप्त भएका चिजहरू उत्पादन गर्नुहुन्छ, एउटा कुरा। अर्को कुरा के छ भन्नुहुन्छ भने अब खुला सिमाना छ र उहाँहरूको सानो भलोमा गर्दाखेरि तरकारीको उत्पादनमा लागत पनि बढी छ। अब अरू ठुल्ठुला व्यावसायिक रूपमा लागेका मान्छे र खास गरी हाम्रो नजिकै खुला सिमाना भएको कारणले त्यो निर्बाध रूपमा आउने तरकारीहरूले सस्तो पर्ने भएको र उहाँहरूको तरकारी अलि महँगो देखिएको हुनाले उहाँहरूको बजारमा समस्याहरू आएको छ। फेरि पनि हामी त्यसको लागि अब अघि उहाँले भने जस्तै कोहलपुरको व्यापारीहरूलाई पनि यहाँ हामीले पटक पटक ल्याएर उहाँहरूकै टोलमा लगेर पनि छलफल गराएर अगाडि त बढायौँ, तर त्यति प्रयत्नले मात्रै पुगिराखेको छैन। अब हामीले त्यही कुरा त गऱ्यौँ, तर त्यसलाई व्यवहारमा लागू गर्न सकेका छैनौँ। त्यसको निम्ति हामी स्थानीय सरकारको तर्फबाट प्रयत्न गर्ने कुरा, प्रयास गर्ने कुरामा हाम्रो छ। तर अरू कस्तो हुन्छ भने अर्को जस्तै बाँसगढी अलिकति सानो बजार त छ, तर सबै मान्छेहरू कृषि पेसामा पनि छन्, काहीँ न काहीँ उहाँहरूको खेत छ, घर छ, बारी छ, अनि त्यहाँ अलिअलि तरकारी उत्पादन गरेर आफूलाई उपयोग गर्ने तरकारीहरू पनि बाँसगढीमा भइरहेको छ भने अर्को बाँसगढीमा जे खालका दुई चारवटा तरकारी व्यापारीहरू छन् उहाँहरूले चाहिँ हामीले लगाएको हाटमा लगेर तरकारी बेच्नुहुन्न। त्यस्तै हाटकै दिनमा चाहिँ हामीले तरकारी बजार लगाएको दिनमा बाँसगढीको चाहिँ बजारको तरकारी सस्तो बनाइदिनुहुन्छ, अनि त्यहाँ हाटमा चाहिँ अलि तरकारी महँगो देखिन्छ। अनि मान्छेलाई कस्तो पर्छ भने यहाँ बजारमा योभन्दा त सस्तो बजारमै तरकारी पाइन्छ भनेर उहाँहरूलाई चाहिँ मार परिरहेछ। यो एउटा व्यापारीको पोलिसी हो।
हजुर, कोहलपुर नै लगेर बेच्नुपर्छ यहाँहरूले, बजार छैन कि के छ?
अब एक दुई कुइन्टल हुइत त यहाँ नै कटत कैके कोहलपुर लैगिल बा लैजिना करती बाटी। अब दान्चे रहलक तै है बजारमा ओरा धरथी बेचके बाँसगढी बजारमा धेर धेर रहलक चाहिँ अब निओराइत लैजिथी कोहलपुर ब्याच। धेर अब एक दुई कुइन्टल रहत त वहाँ मर्नी करनी भ्वाज बिहेक लाफिया मेला चल्ती रहलक मेला वहीँ ऐठ पूजापाठ के लिए। यहाँ त एक दुई किलो एक दुई किलो बेच्ना हो घर घर।
हजुर, अब म उद्योग वाणिज्य सङ्घका सचिवज्यूलाई जोड्न चाहेँ।
ओतरही।
यहाँले अब उद्योग वाणिज्य सङ्घले चाहिँ अब यहाँको उत्पादन व्यापारीहरूले चाहिँ स्थानीय उत्पादनलाई किन प्रोत्साहन गर्न सकिरहेको छैन, यहाँले चाहिँ कसरी हेरिराख्नु भएको छ?
यहाँलाई सब धन्यवाद उद्योग वाणिज्य सङ्घलाई यस छलफलमा आबद्ध गराउनु भएकोमा। यस्तो छ, उद्योग वाणिज्य सङ्घले पहल गरेको नगरेको होइन। किसानहरू के छ भने अब उहाँले जस्तो मेयर साहबले अघि भन्नुभयो नि, यहाँका व्यापारीहरूलाई अहमता छ। म पनि व्यापारी हुँ उनलाई, र किसानको माल नकिन्ने, बाहिरबाट इन्डियन मालहरू ल्याएर बेचिदिने। हामीले पनि प्रयास गरेको रोक्नलाई। जस्तो माछागढमा गाउँ छ, गाउँमै उत्पादन भयो भने त्यहाँ बजारहरूमा राम्रो चलेको छ, लस्कना बजार राम्रो चलेको छ। बाँसगढी किन चलेन भने यहाँको व्यापारीहरूमा अहमताको कारणले। म पनि व्यापारी हो उनलाई, तर उनीहरूलाई के छ भने कहाँ सस्तो छ इन्डियाबाट ल्याइदिए र अनि गाउँको तरकारीलाई डाउन गरिदिने। यसको लागि हामीले धेरै पटक प्रयास पनि गरेको, गएर हामीले अब सँगै उद्योग के नगरपालिकासँगै गएर पनि कुरा गरियो। उहाँहरू चाहिँ मेलामा गइदिने, गए पनि किसानको भन्दा कम रेटमा बेचिदिने र यो उद्योग वाणिज्यमा आबद्ध पनि नभइदिने। हामीले धेरैचोटि प्रयास गऱ्यौँ।
हजुर मेयर साहब, अब समस्या बुझिहाल्नुभयो होइन। अब यसलाई चाहिँ अब स्थानीय सरकारले पनि एउटा दायित्व पनि छ, यो कृषि यो उत्पादनलाई, स्थानीय उत्पादनलाई चाहिँ स्थानीय स्तरमै खपत गर्नको लागि त्यस्ता खालका नीतिहरू के छ बनाउने योजना अथवा के बनाइराख्नु भएको छ? अब स्थानीय उत्पादनलाई चाहिँ स्थानीय बजारमै खपत गर्नका लागि, किनकि के भइरहेको छ भने अब यहाँका किसानहरू कोहलपुर नेपालगञ्जसम्म तरकारी बिक्री गर्न जानुहुन्छ होइन, र फेरि उताको तरकारी फेरि बाँसगढी नगरपालिका बजारमै आइरहेको अवस्था छ, देखिराख्नु भएको छ, यहाँलाई पनि अवगत नै छ। यसको लागि यहाँ स्थानीय उत्पादनलाई चाहिँ यहीँ खपत गर्नको लागि त्यस्ता खालका के गर्न सकिएला नगरपालिकाले चाहिँ?
सबैभन्दा पहिले त मान्छेमा अब सोचमा परिवर्तन हुनु पर्यो हैन, स्थानीय उत्पादनलाई माया गर्ने भन्ने कुरा। अब तपाईँलाई अहिले अलिकति बढी तरकारी चाहियो भने तपाईँ आफै रुपेडा जानुहुन्छ क्या। अहिले यहाँ चाहिँ सोध्नु त मलाई यहीँको उत्पादन गर्नु पर्यो भन्नुहुन्छ, तपाईँ गएर बिहे पर्यो पूजा पर्यो भनेपछि उहाँको बारीमा गोबी फलिरहेछ, आलु फलिरहेछ, ए यो त महँगा रेट, उहाँ रुपेडिया चली सस्ता मिल जाइत कहीँ के सब रुपेडिया चल जाइत। अनि त्यसो भएको हुनाले सबैभन्दा पहिले हामीले स्थानीय किसानहरूलाई, स्थानीय उत्पादनलाई चाहिँ अब आम मान्छेले त्यसलाई अपनत्व ग्रहण गर्न सक्नु पर्यो। अब हामीले कानुनी रूपमा मात्रै कानुनमा भएका सबै कुराले चाहिँ मान्छेलाई ट्र्याकमा ल्याउँछ अथवा त्यसले चाहिँ कार्यान्वयनमा ल्याउन सबैले अपनत्व लिएन भने त त्यो गाह्रै कुरा छ। त्यस कारण मैले अघि नै भने कि पहिलो कुरा त हामीले जे खालको उत्पादनमा लागिराख्नु भएका किसानहरू हुनुहुन्छ, उहाँहरूले उत्पादन गरेको वस्तुलाई बजार खपत गर्न, जस्तै तपाईँले कोहलपुर नेपालगञ्जको कुरा गर्नुहुन्छ भने ठुलो बजार हो, त्यहाँ मानिसहरू बाहिरबाट आएर पनि बसोबास गर्नुभएको छ, व्यापार व्यवसाय गर्ने मान्छे पनि धेरै बाहिरको हुनुहुन्छ। अब यहाँको हेर्दाखेरि त एउटा खुर्सानीको बोट तपाईँकहाँ पनि छ, मेरा पनि छ, उहाँकहाँ पनि छ, उहाँले उत्पादन गरेको खुर्सानी त कोही किन्दैन, तर फेरि पनि बजार त चलिराखेको छ भन्ने कुरा गर्दाखेरि अघि मैले भने लागतमा जे खालको ठुलो भोल्युममा उत्पादन गर्नेहरूले हाम्रो यहाँ खुला नै सिमाना छ, उहाँहरूबाट निर्बाध रूपमा आइरहेको छ। अब हामीले एक्लै खुला सिमाना त रोक्न त सक्दैनौँ, त्यो अधिकार पनि हामीसित छैन। फेरि पनि किसानहरू त्यो विषयहरूमा सचेत हुनुहुन्छ, सजग हुनुहुन्छ। मैले हाम्रो तर्फबाट गरेका प्रयत्न र प्रयासको सन्दर्भमा पनि अघि भने, हामीले दुई ठाउँमा हाट सञ्चालन गरेका छौँ। यहाँ बाँसगढीमा पनि अब टहरा बनाएरै नै हाट बजार सञ्चालन गर्ने भनेको। अब त्यसमा हामीले यतिसम्म भन्यौँ, त्यहाँ नियमित रूपमा ल्याउने किसानहरूको तौल गरौँ, त्यसलाई चाहिँ के गर्न सकिन्छ एउटा छलफल गरौँ। तपाईँहरूलाई त त्यहाँ ल्याउँदाखेरि 1 रुपियाँ 2 रुपियाँ प्रति केजी घाटा लाग्छ भने त्यसको चाहिँ एउटा कार्यविधि बनाऊँ, त्यसलाई चाहिँ बस्ने बेच्ने व्यवस्थापन पनि गरौँ भन्ने खालको प्रयत्नहरू पनि गऱ्यौँ। हामी समिति पनि बनायौँ। मैले तपाईँलाई भने दुईवटा कुनै अब ठुल्ठुलो कोल्ड रुमहरू स्टोरहरू छन् त हामीले तरकारीकै निम्ति भनेर दुईवटा कोल्ड रुम पनि बनाएका छौँ होइन। फेरि पनि उहाँहरूसँग सहकार्य गरेर जस्तै उद्योग वाणिज्य सङ्घ, किसान, स्थानीय सरकार सबै मिलेर एकले अर्कालाई आरोप लाउने, एकले अर्कालाई दोष लाउनुभन्दा समस्या समाधान कसरी गर्न सकिन्छ भन्ने पाटोमा सबै लाग्ने हो भने हामी त्यसको निम्ति सहजीकरण गर्न, सहयोग गर्न, समन्वय गर्नका निम्ति हामी तयार छौँ। सबै मान्छेहरूले अब हाम्रो नारा छ नि त, खाउँ आफ्नै बारीको नखाउँ सीमा पारीको भन्ने। अब नारा त हामीले बनाएका छौँ, तर चाहिँ त्यो कुरालाई त जनताले अपनत्व ग्रहण गर्नु पर्यो नि त। मैले यहीँ उत्पादन गरेको कुरालाई चाहिँ लिनुपर्छ, खानुपर्छ। 1 रुपियाँ महँगो भए पनि मेरै गाउँमा यो पैसा जान्छ। अब भोलि बाहिरबाट किनेको तरकारी आखिरी हामीले किन्दाखेरि 1 रुपियाँ सस्तो त किनौँला, तर हाम्रो पैसा बाहिर जान्छ। यो खालको चेतनाको विकास हामीमा हुन जरुरी छ। त्यसो भएको हुनाले हामीले कुरामा होइन कि व्यवहारमा कसरी लागू गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामी सबैले सोच्नुपर्छ। म फेरि पनि उद्योग वाणिज्य सङ्घ खास गरी निजी क्षेत्रको एउटा छाता सङ्गठन हो। उहाँले अघि नै आफै पनि भन्नुभयो, वास्तवमा मैले उहाँहरूलाई भन्छु कि तपाईँहरूलाई आवश्यकता पर्ने चिज किसानकोबाट किनिदिनु भयो भने पो किसानले पनि तपाईँहरूबाट किन्छ, हामी बिचमा चाहिँ एउटा अपनत्व हुन्छ होइन। अब एक दिन बिदा हुन्छ अनि 15 गते बिदा हुन्छ, त्यो बिदाको दिन अब आफू सामानलाई म 15 दिनलाई चाहिने सामान चाहिँ बाहिर गएर किनेर ल्याउने अनि किसानहरू उहाँ कहाँ गएर किनिदिनु पर्ने भन्दा यस्ता कुरा मैले अभिव्यक्ति गर्दाखेरि पनि उद्योग वाणिज्य सङ्घका साथीहरूलाई चित्त पनि दुख्छ होइन, चित्त पनि दुखिराखेको छ। एउटा स्थानीय सरकारको प्रमुखले यो खालको अभिव्यक्ति दिने भन्ने खालको कुराहरू पनि हुन्छ। फेरि पनि किसानहरूको जे खालको मर्का छ बुझिराखेका छौँ होइन, उहाँहरूको समस्या के हो त्यो पनि बुझेका छौँ। तर हामीले एक्लैले ती कुराहरू समाधान गर्न सक्दैनौँ। उहाँ मैले राम्रोसँग चिन्छु एकदम। अब अघि उहाँले पनि भन्नुभयो आफ्नो टोकरीमा राखेर साइकलमा साइकल चलाएर मिहिनेत गरेर घर घरै बेचिराख्नु भएको छ। तर हामीले फेरि के भनेका छौँ भने यो घर घरै बेच्दाखेरि पनि बजार नबनेको हो क्या खास। अब उहाँहरू अब घर घरै बेच्दाखेरि त श्रम पनि लाग्यो नि त, मिहिनेत लाग्यो, परिश्रम लाग्यो। तर त्यो घर घरै पुग्नुभन्दा बरु 1 रुपियाँ सस्तो यहाँ दिउँ भन्दाखेरि होइन यति सस्तो किन दिने भन्ने खालको पनि कुरा आउँछ नि। तर हत्तै ल्याएर त्यहाँ बेच्दाखेरि चाहिँ त त्यो खालको समस्या हुँदैन। त्यही भएर हामीले एउटा खालको प्रयत्न चाहिँ गरेका छौँ। कोहलपुरको बजारबाट केही व्यापारीहरू ल्याएर हामीले यहाँ चाहिँ राख्ने। अब त्यो कुरामा पनि उहाँहरू फेरि त्यति एग्री भए जस्तो पनि लाग्दैन। उहाँहरूको भनाइ के छ भने हामीले चाहिँ उत्पादन गरौँ भन्छौँ, त्यो खालको उत्पादन गर्नु पर्यो। अब बजारमा जे रेटमा बेच्न सकिन्छ त्यो हामीले किनौँ, किन भन्दा उहाँहरू फेरि बिचौलिया हुन्छ नि त। अब उहाँहरू जानुभयो भने कन्ज्युमरसँग चाहिँ प्रत्यक्ष हुनुभयो। अब जस्तै उहाँको अहिले तरकारीहरू किन्दाखेरि यहाँ किन्दा उहाँहरूले पाउने 5 रुपियाँ हुन्छ। अब हामी उपभोक्ताले फेरि किन्दाखेरि त्यही तरकारी 20 रुपियाँ 25 रुपियाँ किलो एकछिन सपोजको लागि गर्दाखेरि भनेपछि त उत्पादन गर्ने पसिना बगाउने किसानले 5 रुपियाँ पायो, कन्ज्युमरले उपभोक्ताले गर्दाखेरि 25 रुपियाँ 20 रुपियाँ पायो भनेपछि त 15 रुपियाँ त बिचौलियाले पायो नि त। हो, त्यस कारण यो बिचौलियालाई पनि हामीले अन्त्य गर्ने भनेर त्यही भएर हाट बजार गर्ने, किसानहरूको स्वयं पहुँच गराउने, त्यहाँ चाहिँ उहाँहरूको उत्पादन छ भने त्यहीँ चाहिँ राखिदिने, फेरि भोलिपल्ट निकालेर कहाँ हो लगेर बेच्ने, त्यो खालको प्रयत्न पनि गरौँ भने हो।
हजुर, होइन, कसले चाहिँ उद्योग वाणिज्य सङ्घ अथवा आफैले पनि कसरी चाहिँ के गरिदिएको भए अझै सहज हुन्थ्यो होला?
अब कि त यहाँ बजार सुरु कर परल मेला नै। हमरा आखिर मेला जो ख्वाज गेल बाटी कोहलपुर बैठके जो बेच यी त अब डान्चे लेके घर घर लेके जाइती उ त हाम्रो गाडी भाडा नि उठत हो कहिके पो घर घर बेचती मेला जो ख्वाजती मेला सुरु कैदी। जे मेला लगाए नि आई उही से कुछ जरिमाना लेना काम करी। वो जे जे मेला लगाए वाक सद हाजिरी लेना काम करी त के किसान हो के किसान नहीं हो कहिके तब वहाँ पहिचान फिर मिल जाई। वो कारणमा से अब बिया बालर कुछ देह पर्ना रही त वो चिन्हा पहिचान कैखे देबी। वो नि देना रही झुनु कलसे अब जब नगरपालिका जे आइत सद्द उ मन यहाँ खेतवा बारी नि क्वारत। जे सद्द खेतवा बारी क्वारत उ नगरपालिका नि आइस्याकत का। उ चाहिँ अपन चिन्हा पहिचान कर स्याक परल। हमन से अगाडि रहल सर यही फे मेला सुरु करी ना त बिस्तारै से।
यो एकछिन भने मेलाको विषयमा के छ भने म पनि अनुगमन गएको छु कि मेला लाग्दाखेरि प्रत्येक मेलामा म पुग्छु कि नगरपालिकाबाट कुनै कमी कमजोरी भएको छैन, चिस्यान बनाउनु भएको छ, व्यवस्थापन सबै छ, हाजिर पनि गर्नुभएको, अनि अनुदान पनि दिनुभयो, त्यो तराजुहरू पनि बाँड्नुभयो, के के दिनुभयो। म प्रत्येक भन्थेँ किसानहरूले उद्योग वाणिज्यबाट एकजना मात्रै आउँछ भन्थेँ कि मलाई। त्यो भएकोले त्यहाँ वास्तवमा किसानबाट पनि केही कुरा कमजोरी छ कि अब यहाँ बेच्दाखेरि अब जस्तो टोकरीमा बेच्नु छ नि कति गाह्रो छ, त्यहाँ लगेर नबेच
उहाँलाई बाध्यता छ नि त होइन, जुन बेचिराख्नु।
तर त्यो मेलामा गएर राख्यो भने त्यहाँ त हाजिर लगाउनु भएको थियो, हजुरले भन्नुभयो नि त्यसमा हाजिर पनि गरेको थियो, मैले देखेको थिएँ, हाजिर गराउनु भएको थियो, तराजु पनि अनुदान दिनुभएको कतिजनालाई, टोकरीहरू दिनुभयो त्यहाँ काम गर्नेहरूलाई। त्यो नगरेको होइन, नगरपालिका गरेन भन्न मिल्दैन, किन म पनि एउटा किसानकै लागि बोल्ने मान्छे हो। अब उद्योग वाणिज्य भने त सङ्घ संस्था हो त्यो व्यापारीको हकहित बोल्ने हो।
मेयर साहब, यसलाई निरन्तरता दिन किन सकिएन?
त्यो त मैले अघि नै भने कि अब किसानले सबभन्दा त जुन अहिले बाँसगढी बजारमा जे खालका तरकारी र फलफुलहरूको व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूलाई जुन अब हामी त प्रत्येक दिन त फेरि हाट लगाइराखेका छैनौँ, हप्तामा 2 दिन लगाइने कुरा हो हाम्रो। अब त्यो अघि पछि कस्तो हुन्छ, व्यापारी पोलिसी अघि पछि चाहिँ 1 रुपियाँ बढाएर बेचिदिने, किन भन्दा त हप्तामा 7 दिनमा 5 दिन त महँगो बेच्ने हालियो होइन, 2 दिन अलि सस्तो बेचिदियो भने त त्यसले भएन नि त। त्यस कारणले अब यसमा फेरि पनि व्यापार सङ्घले अब जे खालको सपोर्ट र सहयोग गरिराख्नु भएको छ त्यसमा अब हामीले अलिकति किसानहरूसँग र व्यापार सङ्घसँग बसेर एउटा पोलिसी बनाउनु पर्छ जस्तो मलाई लाग्छ। र हामीले अहिले नयाँ कुरा के सोच्दैछौँ भने जस्तै जुन दिन त्यहाँ हाम्रो हाट हुन्छ त्यो दिन यहाँको तरकारीवालाहरूले पनि त्यहीँ बजारमा लगेर बेच्ने, यहाँ चाहिँ बन्द गर्ने, त्यो गराउन सकियो भने हाट बजार सफल बनाउन सकिन्छ। जस्तै त्यहीँ के अरे लछमनामा, त्यहीँ माछागढमा, त्यहीँनिर ठ्याक्क ठुलो हाट त्यो तरकारी व्यवसाय त छैन नि त।
छैन।
हो, त्यो हुँदाखेरि उहाँ त्यहाँको चलेको छ। अब हाम्रोमा त यहाँ चाहिँ तरकारीहरू छन्। हो, त्यसो भएको हुनाले अब तरकारीहरूको पनि जस्तै अब किसानहरूसँग फेरि पनि हामी छलफल गरेर त्यसको लागि मैले अघि पनि भने अलिकति राम्रो व्यापारीहरू पनि ल्याउनु पर्छ भन्ने लागेको छ। अब त्यो खालको जस्तै अहिले उहाँहरूले कोलपुरको पनि पहिला जस्तो अहिले सहज छैन। पहिला लगेर जति बेला जहाँ पनि बेच्न पाउनुहुन्थ्यो, म अहिले उहाँहरूलाई पनि बिहान कति 10 बजीसम्म लगेर बेच्यो भने बेच्न पाउने, त्योभन्दा पछि के बेच्न नपाउने, त्यस्तो खालको उहाँ पनि कोलपुरमा पनि के के नियम बनाइराखेको छ। त्यही भएर म कहाँ पनि किसानहरू आइराख्नु भएको थियो। र फेरि पनि हामी त्यो बजारलाई चलाउन फेरि जस्तै अब उहाँहरूले अघि भन्नुभयो अत्यन्त राम्रो कुरा गर्नुभयो नि त। जस्तै अब त्यहाँ आउनेहरूलाई मात्रै अनुदान दिने व्यवस्था मिलाउने, त्यहाँ चाहिँ अब त्यो कुरा पनि हामीले सुरुवात त गरेको, तर उहाँले भनेको कुरामा म चाहिँ के छ भन्दाखेरि अब अहिले पनि वास्तवमा उहाँ किसान अब बिहानै तरकारी बेच्न जानु पऱ्यो, दिनभरि तरकारी बेचेर आएर आफ्नो खेतबारीमा खन्नु पऱ्यो।
पर्यो।
अब उहाँ कहाँ अनुदान पाइन्छ कहाँ के पाइन्छ भन्ने कुरा त उहाँलाई थाहा छैन नि त। अब फेरि नगरपालिका अहिले उहाँसँग मेरो भेटघाट भयो, चिनजान भएर कि कृषिमा हुनुहुन्छ भन्ने भयो। अब मैले को किसान हो को किसान होइन भन्ने कुरा त्यसको त लेखाएको छैन नि त। हो, त्यस कारण अब हामीले गरेको सूचना भनेको जस्तै कति तपाईँहरू कहाँबाट पनि गइराख्या होला, कति हामीले नगरपालिकाको वास्तविक आफ्नो आधिकारिक वेबसाइटमा राखेका हुन्छ, अब मेरो आफ्नै सचिवालयबाट पनि गइराखेको छ। अब ती कुराहरूमा पनि हेरेर अब प्राप्त गर्ने अनुदान हो, जस्तै अब हामीले किसान समूह सहकारी सबैले चाहिँ त्यसमा चाहिँ सहभागिता जनाउन पाउने भनिराखेका छौँ होइन। त्यसो भएको हुनाले त्यो सहभागितामा उहाँहरू जुट्नुभयो भने अब एउटा खालको नेगेटिभ न्यारो जे छ त्यसलाई चाहिँ हटाउन सकिन्छ। हाम्रो वास्तविक किसानले नै प्राप्त गरौँ भन्ने चाहिँ हाम्रो उद्देश्य छ। त्यही भएर हामीले खास गरी सबैलाई पुग्ने गरी अनुदान गरौँ भन्ने छ। जस्तै हाम्रो बिमा गर्दाखेरि त जो मान्छे काम गर्छ मेरो बिमा गरिदिनु पर्यो भन्ने गयो भने त तेरो हुन्न भन्न पाइएन नि त। जस्तै अब हामीले उत्पादनमा चाहिँ अनुदान दिने भनेर त्यही जस्तै अघि हामीले भने त्यहाँ जो जो आउनुहुन्छ कति केजी ल्याउनुहुन्छ कति बेच्नुहुन्छ भन्ने खालको एउटा रेकर्ड राख्यो भने त्यसलाई चाहिँ वर्ष दिनमा उहाँले कति तरकारी बेच्नुभयो, वास्तवमा हाम्रो कति उत्पादन र कति बिक्री भएको छ भनेपछि त्यसमा चाहिँ ल किसानले हामीले 2 रुपियाँसम्म प्रति केजीको अनुदान दिन सकियो भने पनि उहाँहरूको चाहिँ अलिअलि सस्तोमा बेच्दाखेरिको जुन घाटा हो त्यो चाहिँ पूर्ति हुनसक्छ कि भन्ने एउटा प्रयत्न पनि गरिरहेछौँ। अब त्यसलाई फेरि हामी किसानहरूको बिचमा उद्योग वाणिज्य सङ्घ र स्थानीय सरकार मिलेर हामी एउटा छलफल गर्छौँ। त्यो छलफलबाट यो बजारलाई व्यवस्थित गर्नका निम्ति र किसानको हितमा यसलाई चाहिँ कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरामा हामी प्रयत्न गर्छौँ, प्रयास गर्छौँ र त्यसलाई फेरि निरन्तरता दिन्छौँ भन्ने कुरा पनि।
हजुर मेयर साहब, जुन यहाँले भन्नुभयो जुन किसान र व्यापारीहरूको यो उत्पादन जुन छ, बजार मूल्य छ नि, त्यो चाहिँ फरक फरक छ। यो उद्योग वाणिज्य सङ्घले यसको बजार मूल्य कसरी निर्धारण गरेको छ कि छैन अथवा गर्नुपर्ने होइन र?
त्यस्तो गर्नुपर्ने हो, तर त्यस्तो नियम मूल्य निर्धारण गरेको त छैन। अनुगमन त गर्छ, अब गरेर के गर्ने, उद्योग वाणिज्य सङ्घले नियम रेट लिस्ट तयार गरिदिन्छ, उनीहरूले त्यसको फलो गर्दैन। कतिपय व्यापारीहरू उद्योग वाणिज्यसँग आबद्ध पनि छैनन्।
फलो गर्दैनन् भनेर त छोड्नु कुरा भएन नि सचिवज्यू।
भएन, तर अब प्रयास त हामीले गरेका छौँ, कोसिस गर्छौँ। तर अब के गर्छ, व्यक्तिको उसको निजी सम्पत्ति हो होइन। अब हामी जाँदाखेरि त ठिक छ यति बेच्छौँ भन्छ, पछि गएर उनीहरूले अब अर्को रेट बेचिदिन्छ। अब सधैँभरि त्यहाँ बस्न सकिन्न, समस्या त्यहाँनिर छ। अनि यिनीहरू कस्तो छ भने अब आबद्ध भइदिँदैनन् सबभन्दा। हामीसँग आबद्ध नभएसँग हामीले कुनै किसिमको कारवाही गर्न मिल्दैन, किन हामी सधैँ आधिकारिक हुनु पऱ्यो, उद्योग वाणिज्यको सदस्य हुनु पऱ्यो। सदस्य नभएकोले हामीले त्यसलाई अब नियमन गर्न सकिँदैन। अब कति पटक पटक अल्टिमेटम दिएछ, पत्र दिएछ, हामीले यसरी नगर्नुहोस् भनेर चिठी पनि काटेको, उद्योग वाणिज्यमा काटेको। अब तपाईँहरू मेलामा आउनुहोस्, आबद्ध हुनुहोस्, यो व्यवस्थित गर्नुहोस् भनेर हामीले चिठी पनि काटेका छौँ पटक पटक। अब गर्ने त्यति नै हो। अब उनीहरूले बुझ्नुपर्ने कुरा हो होइन। अब हाम्रो बजार हो, हामीले यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा व्यापारीले उनीहरूले उहाँहरूले बुझ्नुपर्ने। स्थानीयले बेच्दाखेरि उहाँहरूलाई पनि फाइदा छ नि त, आखिर ढुवानी त खर्च उहाँहरूको पनि जान्छ नि त।
यहीँको स्थानीय लियो भने त अब चाहियो भने अहिले किसानले माग्यो, कोही व्यापारी माग्यो तुरन्तै गएर ल्याउन सकियो। यो उहाँहरूले बुझ्ने कुरा हो त्यो। हामीले त हाम्रो तर्फबाट प्रयास पटक पटक भएको हो, चिठी पनि काटियो, उहाँहरूलाई बोलाएर अफिसमा बोलाएर भनियो, छलफल गरियो, यो मेलालाई सञ्चालन गर्नुपऱ्यो, यसलाई तपाईँहरूले सहयोग गर्नुपऱ्यो, मेलाको दिन बन्द गरिदिनुहोस्, ऐपछि खोल्नुहोस् ठिक छ, तर त्यो दिन बन्द गरेर तपाईँहरू मेलामा जानुहोस् पनि भनियो, हामीले चिठी पनि पठायौँ। अब उहाँहरू ल हुन्छ भन्नुहुन्छ, चिठी पनि बुझ्नुहुन्छ भनेर गइदिनु।
मेयर साहब, अब खासमा त नीति पनि चाहिँदो रहेछ नि त, जुन यहाँले भन्नुभयो अब कारबाही पनि भइरहेको छैन र त्यो अनुसार जति यहाँहरूले जुन गरिराख्नु भएको छ हैन, त्यो अनुसार हुन सकिरहेको छैन। अब चाहिँ के गर्न सकिएला?
अब अहिलेसम्म गरेका प्रयत्न र प्रयासहरूबाट सफलता प्राप्त गर्न सकिएन। त्यसबाट शिक्षा लिँदै यो कामलाई हाट बजारलाई व्यवस्थित गर्नका निम्ति फेरि पनि मैले तपाईँलाई भने हामी उद्योग वाणिज्य सङ्घ, किसानहरू र स्थानीय सरकार हामी बसेर फेरि छलफल गर्छौँ। निकट भविष्यमा यसलाई बजारलाई, कृषि हाट बजारलाई व्यवस्थित गर्नका निम्ति हाम्रो तर्फबाट पहल लिन्छौँ र त्यसलाई अघि उद्योग वाणिज्य सङ्घको सचिवले पनि भन्नुभयो, हाम्रो यो खालको पोलिसीमा छलफल भइरहेको छ, यसलाई उहाँहरूको रोबरमा राखेर यो खालको हामी नीति बनाउँदैछौँ, यो खालको नीति तपाईँहरू सबैले मान्नुपर्छ भनेर उहाँहरूकै उपस्थितिमा त्यो नीतिलाई पास गर्छौँ र त्यसपछि कसले कार्यान्वयन गरेन भने त्यसलाई कारबाहीको प्रक्रियामा पनि अगाडि बढाउँछौँ। हामी छिटै नै यो विषय किसानहरू, उद्योग वाणिज्य सङ्घ र स्थानीय सरकारको बिचमा छलफल गरेर हाट बजारलाई व्यवस्थित गर्ने कुरामा हाम्रो प्रयत्न जारी रहन्छ र यो कुरालाई चाहिँ अब कार्यान्वयन गर्ने सन्दर्भमा तिनै त्रिपक्षीय रूपमा एउटा सम्झौता गरिसकेपछि जसले कार्यान्वयन गर्दैन त्यो कार्यान्वयन नगर्ने पक्षले त्यो सम्झौता अनुसारको कारबाही हुने गरी हामी अगाडि बढ्छौँ।
हजुर, फेरि म किसान दिदीसँग नै जोड्न चाहे, जुन अपना कलिजे मेयर साहब फेकल अब ऊ अनुसार यहाँ उक्र चाहिँ यहाँ बजार हुई कलसे ऊ अनुसार अपना उक्र सेकबी कि नहीं?
आप कलसे मेला मन त हाम्रो ऐलक हुइटी पहिला लगाए त असिन हुइल कलसे नि बाहिर बेच्ना मने नि रोक देहे सेक्लका। मेला चल्लक दिन त हाम्रो कबु नि झुक्खे मेला लगाए हमा गाउँमा लग मेला चली कलसे बढिया हुइ के तर बाहिरिक मनेन रोक सेक्ट त मेला चल्ती रहने रह, बाहिरिक मनेन रोक नि सेक्ला। आपसे सुरु करलसे बाहिरिक तरकारी रोकलसे मेला मजासे चली, काखर नि चली। वो दिन जौन जौन दिन मेला दस त मेला चल लागि त कोहलपुरी जस्तो दिन प्रत्येक दिन मेला चलैती रहलसे होगिल। ओ जसह कोहलपुर मन का बनाइल बाट कलसे नीति नियम मेला चलैना यी बाहिर सर्क सर्क दोकान धरल बाट नि तरकारी पसल, यी तरकारी पसल सदाभर मेला मन चल्ना बनाइ परल। यी तरकारी पसल बजारमा धर नि मिलल। मेलामा जसह कोहलपुर जाइती त अपना एक ठो टहरमा साइट लगाख केकरो 1500 बाटिन ठाउँ अनुसार, केकरो 3000 बाटिन ठाउँ अनुसार बैठना। ओसहेक बरु सदा दिन मेला धरल मनिनकला उमेर के कर परल। हाम्रो चाहिँ सन्ध्या बिन्ध्या दिन दुपहर लैजिना मनेन केला चाहिँ छुट्टै कभु घाममा फे बैठे सेकबी बरु वइन केलाक मजा बन्दोबस्त धैदिही बैठना। सड्ड यी बजारमा ओठेन उचा सटर के आघ दोकान धर्ना, ओठे सटर के आघ दोकान धर्ना, यी हटाइस्याक परल हमा बर्दियमा फे बाँकेक जस्तो काख कि बाँके मन त ओटरा बढ्याख बन्दोबस्त करा देला बा नेपाल सरकार हो कि या बाँकेमा का उचा हो नि काटकठै नगरपालिका हो। हमा बर्दियमा का नगरपालिकामा बजेट नि कारणले हो कि बा बजेट ऐती ऐती फे उचा सहज तरिका से लगानी नि लगाइ सकलक हो कि उ चाहिँ महिना थाहा नि हो। त यी मेला सुरु करबी कलसे किसान मेला लगिलक दिन खाली बन्द नि करना बजारमा का दोकान, बजारमा का दोकान सदा भरिका लाग मेलामा चलस्याक परल।
हजुर, उद्योग वाणिज्य सङ्घ सचिवज्यू, उहाँले भने जस्तै गर्न कतिको सहज छ अथवा त्यो गर्दा चाहिँ के होला व्यापारीमा?
त्यो चाहिँ एकदमै बेस्ट कुरा ल्याउनु भयो उहाँले, यो सही कुरा। किनभने तरकारी फलफुललाई एक ठाउँमा एकीकृत गऱ्यो भने त्यहाँ किसानले गएर रोजेर लिन नि पायो, एकाधिकार पनि भयो, रेट दर रेटमा नि कसैले त्यो गर्न पाएन, एकाधिकार हुने भयो। एकदम सही कुरा गर्नुभएको छ। त्यो चाहिँ लागू गर्न अब छलफल गरेर, जस्तो मेयर साहबले भन्नुभयो नि अघि, त्यहाँ जस्तै नगरपालिका, उद्योग वाणिज्य सङ्घ र किसान बसेर र व्यापारी त्यो तरकारी पसल फलफुल पसल राखेर छलफल गरेर यसको पनि निष्कर्ष निकालौँला। त्यो सम्भव छ, किन गरे सम्भव नहुने के छ र, सम्भव छ।
त्यसका लागि मेयर साहब के गर्नु पर्ला?
अब उहाँले उठाएको विषय त एकदम राम्रो छ। अब हामी कहाँ अहिले भर्खर अब कति व्यापारी हुनुहुन्छ, जस्तै अहिले हामी कहाँ त दुईवटा मात्रै सटर छ नि त त्यहाँ बजारमा भनेर मात्रै अहिले तपाईँ कहाँ कुरा हुन्छ गरिहाल्छु भन्ने कुरा पनि भएन। दुईवटा सटर छ, हामीले अहिले तरकारी व्यापारी कतिजना हुनुहुन्छ अथवा त्यहाँ लगेर दिउँसो राख्ने, आफ्नो यता स्टोरमा राख्ने अथवा त्यहीँ यतै वरिपरि कतैको सटरहरू लगेर त्यही नजिकै त्यही हाट बजारको छेउछाउमै राख्ने खालको प्रयत्न गर्ने कुरा उहाँले एकदम राम्रो यो सिस्टमेटिक कुरा गर्नुभएको छ। तर अब हाम्रो कस्तो छ भने व्यापारीहरू त्यहीँ किसान चोकमै तपाईँ देख्नुहुन्छ, उहाँहरू उद्योग वाणिज्य सङ्घको अध्यक्ष, उहाँहरू सचिव पदाधिकारी लगायत मसँगै हिँड्दा उहाँलाई तपाईँ यो बाटोसम्म नल्याइदिनु न, उतै आफ्नो भित्र सटर मात्रै राख्नु भन्यो भने हामीसितै उल्टो झगडा गर्न कसिराखेका हुन्छन् कि। अब हामी मान्छेलाई कसैलाई पनि पीडा दिएर एउटा सरकारले उसले बाध्यता होला कति होइन, कति के होला भनेर हामी त्यो एउटा नियमले कानुनले तपाईँ भित्रै राखेर बेच्नुहोस् न त भन्ने कुरा गर्दाखेरि पनि मानिराख्नु भएको छैन। फेरि पनि हामी त्यसलाई अलिकति एक्सन लिने कि भन्ने पनि हुन्छ, तर फेरि एक्सन लिँदा कस्तो देखिन्छ, एउटा सामान्य किसानैको फाल्यो भन्ने चाहिँ खालको फेरि गलत म्यासेज पनि जान्छ कि भन्ने पनि छ हामीलाई। तर अब अलिअलि कानुनको परिपालना गराउने तहमा बसेका मान्छे निर्मम हुनु पनि पर्छ, पर्न चाहिँ होइन। त्यसलाई अब हामीले यस्तै नै गर्छु भन्नुभन्दा पनि ठिक छ, हामी त्यो विषय उहाँले उठाएको एकदमै राम्रो विषय हो, तर छलफल गर्छौँ। त्यसलाई चाहिँ एउटा बजारका विभिन्न क्षेत्रहरू निर्धारण गरेर यो यो क्षेत्रमा यो यो काम गरौँ त भन्ने कुराहरू गर्दाखेरि त्यसले राम्रै गर्छ। तर अब एउटा कुरा उहाँहरूको पनि के समस्या छ भने उहाँहरूले जस्तै हामी त ल ठिकै छ त्यसो भए बजार त गरौँला, तर उहाँहरू पनि फेरि बजारको घर घरमा टोकरीमा लगेर बेच्न जानु नपाउनु पर्यो भन्ने उहाँहरूको पनि डिमान्ड छ क्या फेरि। जस्तै अब उहाँहरूको पनि अब त्यस्तो छ। त्यस कारणले अब अहिले नै यो गरौँ भन्दा पनि किसान उत्पादन गर्ने तरकारी व्यवसायी किसानहरू र बजारमा पनि तरकारी बेच्ने व्यापारीहरू प्लस उद्योग वाणिज्य सङ्घ र हामी बसेर यो विषयमा हामी फेरि पनि एउटा घनीभूत रूपमा छलफल गर्छौँ। त्यसमा तपाईँहरूलाई पनि निम्ता गरौँला, थप तपाईँहरूले पनि त्यहाँ जिज्ञासा राख्नुहोला, हामीसँग भएका विषयहरू छलफलहरू किसानका गुनासा पनि यस्ता थिए भन्नु पनि होला। उहाँहरूको पनि, उहाँ मात्रै होइन अरू अरू किसानहरू पनि हुनुहुन्छ होइन। सबै किसानहरूलाई जम्मा गरेपछि कमसेकम अरू नयाँ नयाँ केही कुराहरू पनि ल्याउनुहुन्छ कि किसानहरू। अब उहाँले अहिले जे खालको विषय गर्नुभयो अर्को किसानले नमान्ने पनि हुनसक्छ। तर अब हामी सबैले एउटा साझा बिन्दुमा पुगेर बाँसगढीको उत्पादनलाई बाँसगढीमा प्रयोग गर्ने खालको वातावरण बनाउने र किसानहरूले जसरी पसिना बगाउनु भएको छ त्यो पसिनाको मूल्य पाउने गरी हामी सबै अब निजी क्षेत्रको साझा सङ्गठन उद्योग वाणिज्य सङ्घ, स्थानीय सरकार र किसानहरू सबै मिलेर चाहिँ गर्नुपर्छ। र वास्तविक किसानहरूलाई स्थानीय सरकारको तर्फबाट पनि के सपोर्ट गर्न सकिन्छ त्यो खालको सपोर्टहरू गर्ने। वास्तवमा त्यहीँ बजारमा आएर जस्तै व्यापारी भयो, व्यापारीलाई पनि हामीले के सपोर्ट गर्न सक्छौँ त्यहीँ बस्दा बेच्दाखेरि, अब किसानहरूलाई पनि त्यही बजारमा ल्याएर बेच्दाखेरि हामीले के गर्न सक्छौँ त होइन। त्यस कारणले दिनदिनै उहाँहरूले चाहिँ बेचिरहँदाखेरि अब यति मूल्य प्राप्त गर्छौँ, त्यहाँ होलसेलमा बेच्दाखेरि उहाँहरूले केही न केही चाहिँ मूल्य त घटाएर दिनु पऱ्यो। अब त्यो बिचको अन्तरलाई कसरी गर्ने, स्थानीय सरकारले केही चाहिँ त्यसको सम्बोधन गरेर हुन्छ कि त्यो विषयहरू अहिले भर्खरै यसो गरौँ भन्नुभन्दा पनि हामी उहाँहरूको त्रिपक्षीय एउटा छलफल गरेर त्यो छलफलबाट निस्केको निष्कर्षलाई हामी सबैले कार्यान्वयन गर्ने प्रतिबद्धता गर्छौँ र छिटोभन्दा छिटो बाँसगढीको कृषि हाट बजारलाई चाहिँ सुचारू गर्ने कुरामा हामी प्रतिबद्ध छौँ, त्यसलाई चाहिँ अगाडि बढाउँछौँ।
हजुर, अब बजारका कुरा त गऱ्यौँ, उत्पादनका कुरा पनि गरौँ होइन। अपना जुन समस्या त कली बजार के नै बजार से फिर उत्पादन करना जो कमन चाहिँ अपना चाहिँ समस्या लागत ढेर भाग।
अब गाउँ घरमा से तरकारी लान बेर समस्या लागि। अब कौन साधनमा लानु, कौन गाडी लानु कैके अब अभिन ढक त कोहलपुर जाइबेर दुई ठो गाडी त अनिवार्य बलैल बाटी। तभुन नि अटाइबेर कभु फेर बलाइ पर तीन गाडी जाइत। तब यी मेला सुरु करल करल बेलामा करती करती बेलामा अन्त अन्त उचा मन त अटो रिक्सा फे उचा दिल बाट अनुदान। अब वसिकेन किसान सक्कु किसान त लेहे निसेकही अनुदान जे लेहे सेकी त उफे माग कर सेक्ठ कि कना जस्तो सहारा त करल बाटु। अब तबुन फे मेला चली त जे जे मेलामा निआई त ऊ आपन होसे उचा भोगी नै। जतरा के सजाय भोग्ना रही ऊ मेलामा न त प्रत्येक दिन आइपरल।
हजुर मेयर साहब, ठ्याक्कै ढुवानीको सायद कुरा गर्नुभयो होला। किसानलाई त्यस्तो ढुवानी अथवा भण्डारण त्यस्तो खालमा चाहिँ यहाँहरूले पूर्वाधारमा कतिको सहयोग भइरहेको छ अथवा के गर्न सकिएला?
त्यो मैले भनिहालेँ, उहाँहरूको बिचमा चाहिँ हामी उद्योग वाणिज्य सङ्घ किसानहरू र व्यापारीहरूको बिचमा बसेर एउटा छलफल गरेपछि ठिक छ, उहाँहरूको ढुवानीको केमा दिने त अनुदान भन्ने कुरा पनि हामी छलफल गर्छौँ। अन्त मैले अघि भने वास्तव मान्छेले पाउनु पऱ्यो क्या। अब जस्तै तपाईँले गोठ बनाउने भनिदियो भने गोठ बनाउँछ, फेरि त्यसले भैँसी पाल्छ कि पाल्दैन, तरकारी केही अब जस्तै ट्र्याक्टर लग्यो, कति मोटर लग्यो भन्ने भएन नि त। ठ्याक्कै जस्तै यति किलो तरकारी उत्पादन गरे बापत प्रति केजी यति रुपियाँ दिने भनिदिएपछि त उहाँहरूको रेकर्ड हुन्छ नि त। हो, त्यो रेकर्डको आधारमा अनुदान दिने खालको व्यवस्था चाहिँ मिलाउन चाहिँ हामीले व्यवस्था गर्नुपर्छ भन्ने खालको हामीले नीति ल्याउनुपर्छ उहाँहरूसँग बसेर छलफल।
आप मै बोल मिले।
जस्तो अब ढुवानीको कुरा गर्नुभयो, अहिले पनि एउटा हामीले कृषि एम्बुलेन्स जस्तै भनेर एउटा गाडी किन्ने कि भन्ने खालको हामी एउटा संस्थासँग छलफल गर्दैछौँ। त्यो खालको छलफलबाट भयो भने उहाँले भनेको जस्तै ढुवानीमा देखिने जस्तै अहिले दुईवटा गाडी भइराखेको छ, हामी भाडा तिर्छौँ। त्यसो भयो भने ल हाम्रो बाँसगढीको किसानले उत्पादन गरेको त्यही कोहलपुरसम्म पुर्याउने पैसाको सन्दर्भमा गत वर्ष त अझ हामीले एउटा ठुलो ट्रकै किन्ने भनेको थियौँ। त्यो चिस्यानसहितको ट्रक बन्यो भने त्यसलाई चाहिँ बुटोल त्यहाँ गएर चितवनसम्म पनि काठमाडौँसम्म पनि पुर्याउने गरी गरौँ भन्ने भयो। तर अब त्यसलाई चाहिँ कसरी कार्यान्वयन गर्ने भन्ने कुरामा जाँदाखेरि फेरि केही केही समस्याहरू आए, त्यसलाई हामीले गर्न सकेनौँ। त्यसो भने उहाँले भनेको कुरा चाहिँ अब ढुवानीको सन्दर्भको कुरा पनि हामी अब अहिले ठिक छ, उहाँले उठाएको विषयहरूलाई हामी फेरि पनि भन्छु, उहाँहरू लगायत अरू थुप्रै किसानहरू हुनुहुन्छ, उहाँहरूलाई हामी उद्योग वाणिज्य सङ्घ र हामी बसेर यो के गर्दाखेरि किसानलाई चाहिँ सुविधा हुन्छ होइन। किसानहरू भनेको त जस्तै हातमा थैला उठाएर काम गर्नुभएको छ, पसिना बगाउनु भएको छ, मिहिनेत गर्नुभएको छ। मैले सुरुमा भने उहाँहरू भनेको त जिउँदा देउता हुनुहुन्छ। त्यस कारण उहाँहरूसँगै हामी बसेर एउटा खालको पोलिसी बनाउँछौँ र त्यो पोलिसीमा तपाईँहरू पनि हुनुहुन्छ, त्यसलाई चाहिँ सुनेर थप सल्लाह सुझावहरू दिनुहोला। उहाँहरूले यो काम स्थानीय सरकारले गर्दाखेरि हामीलाई चाहिँ थप सुविधा हुन्छ भन्नुभयो भने हाम्रो आर्थिक अवस्थाले भ्याउनेसम्मको कुरामा हामी सपोर्टमा गर्छौँ उहाँहरूलाई।
हजुर, का कहटुली अपने?
आप जसै ढुवानी छोटी छोटी उचा देह लगही कलसे अबही सुरुमा करबेर तब मेला सुरु नि करक सम्म के किसान हो के किसान नि हो कहिके यहाँ शहर हुक्र चिन्ह नि सकही हेरी। पहिला मेला सुरु कैलेना तब के किसान हो के किसान नि हो कहिके बल्ल चिन्ही, नहीं त ए बरघरेक ठे खबर जाई गाउँमा या चौकीदारक ठे खबर जाई गाउँमा त ऊ मनै का हेर्छ कलसे समूह हेर्छ। समूह हेरही कलसे समूहमा हेर्ती घडी मन त किसान कभु फे अनुदान नि फसल रही। वो जम्मा चाह जौन घरमा का एक ज व्यक्ति दुई ज व्यक्ति सरकारी तलब खाइल रही त एक दिन एक छिटवा टिना बेची त उहो किसान बनी हेरी। सदा दिन किसान काम कैख लरल मनैया कभु नि किसान बन सेकी। यी चाहिँ मेला सुरु कैके 2-4 महिना मेला सुरु कैके बल्ल किसानन के पहिचान लैके बल्ल अनुदान फे इहर उहर उचा वितरण करना सुरु करही। नि त मोटर गिलबा बिन किसान के ठाउँमा गिलबा, पम्पसेट गिलबा बिन किसान के ठाउँमा गिलबा, ट्र्याक्टर गिलबा बिन किसान के ठाउँमा गिलबा। उ त किसान कना पहिचान त मिलल नि हो किसानन। बिना किसानन के ठाउँमा अब हमा मेरा बाट लगैबी त मेर त कहीं मै अपन छाइए फेनि देलहुँ, दमन्डो फेनि देलहुँ, भान्जी फेनि देलहुँ। तर भान्जी फेनि देलहुँ त दमन्डो फेनि देलहुँ त छाइए फेनि देलहुँ त चाहिँ किसान के हो कैख चिन्ह नि सकला। उ नगरपालिकामा सदा सदा ऐना फोन नम्बर सदा सदा रना त उ किसान मनै नि हुइ त उ। जब किसान चिन्ह मै कहबेर अब मै बोलटु त ए रेडियोमा सुनही कहूँ टिभीमा हेरही त फलाना बडा किसान बनल रह कही, तर मै बडा किसान बनल नि हुटु, म 5 कट्ठा मात्रै जमिन बा। उ 5 कट्ठा जमिनमा कतरा चाहिँ फलाइ सकम, जतरा स्याक्टु त फलाइना त फलाइटु, तर म जसिन किसान फे बाट और समूहमा नि बैठल किसान बाट, तर सकुन पहिचान लेके जानबुझ करबी आप।
हजुर, साना किसान जो समूहमा पनि आबद्ध हुनुहुन्न हैन, उहाँहरूलाई पनि नगरपालिकाले हेरिराख्नु भएको छ। मेयर साहब।
मैले अघि नै तपाईँलाई यो विषय पनि छलफलमा आइसकेको छ। किन भन्दाखेरि हामीले हाम्रो अधिकारी वेबसाइट अब कति तपाईँहरूकैमा सूचना हुन्छ, कति अब हामीले अहिले बर्गरहरू हामी नै हाम्रो गाउँमा गर्छौँ भन्नुभएको छ, उहाँहरूलाई दिएको छ। टोल विकास संस्था इभन हामीले यसपटक चौकीदारलाई समेत समावेश गरेका छौँ। अब हाम्रो कुरा के हो भने अब केही केही त नर्म्स नै हुन्छ, जस्तै एउटा सामान्य तरकारीको बिउ दिनु पर्यो भने 3 कट्ठा जग्गा हुनै पर्यो भनेकै छ होइन, उसले लाल पूर्जा पेस गर्नै पर्छ। अब उहाँले भनेको मैले अघि नै भने कि अब उहाँ बिहान उठेर तरकारी बेच्न जानुभएको छ, त्यसपछि दिउँसो आफ्नो बारीमा खेत गर्नुहुन्छ, उहाँसँग त्यो खालको पहुँच पुगेको छैन होला, त्यो चाहिँ एकदमै सही कुरा हो। तर अब जति उहाँले भनिरहेको जस्तै सबै एकाध मान्छे कृषिमा नगरेका मान्छेहरूले पनि केही केही चिजहरू प्राप्त गरेका होलान्, तर पक्कै पनि उसले चाहिँ आफूले अब कृषिमा भनेर अरू केही काममा प्रयोग गर्न चाहिँ ल्यायो होला होइन। अब जग्गै नभएको, जमिनै नभएको, केही नभएको मान्छेले ती चिजहरू पनि पक्कै पनि प्राप्त गरेका छैन। हामी त्यसको अनुगमनको प्रक्रियामा पनि हेरिराखेका छौँ, हेरेर नै दिन्छौँ होइन। तपाईँले मानव निवेदन दिनुभयो, तपाईँलाई मोटर चाहियो भने तपाईँको घरमा हामी गएर तपाईँ किसान हो कि होइन भन्ने कुरा चाहिँ गर्छौँ। हामी कहाँ 15,000 मान्छे छन्, हामी बाँड्ने भने त 100वटा बाँडिरहेको हुन्छ। अब अनि त्यो 14,900 मान्छेले त पाइराखेको हुँदैन, त्यो पाउने 100जना मान्छे चुप लाएर बसेको हुन्छ। उहाँले उठाएको कुरा एकदम सराहनीय छ, सम्मान गर्न लायक छ कि वास्तवमा कि हाट बजार लगाउँ, हाट बजारमा नियमित रूपमा तरकारी बेच्ने किसानहरू को को हुन्छन्, ती किसानहरूलाई चाहिँ नगरपालिकाको तर्फबाट अनुदान दिने व्यवस्था मिलाइयोस् भन्ने कुरा एकदम सहर्ष स्वीकारिन्छ। त्यो कुरालाई चाहिँ हामीले पनि वास्तविक किसानसम्मै हामीले स्थानीय सरकारको तर्फबाट वितरण गरेको अनुदान पुगोस् भन्ने कुरा हाम्रो पनि चाहना छ। हामीले गैर किसानहरूले कुनै चिज त्यस्तो खालको कुराहरू पाउनु हुनुहुँदैन भन्ने छ। अहिले पनि उहाँहरूलाई चाहिँ म भन्छु, उहाँ मात्र होइन, तपाईँको रेडियो मार्फत के भन्छु भने नगरपालिकाबाट प्राप्त गरेका कृषि सम्बन्धीका अनुदानहरूले कसैले दुरुपयोग गरेको छ भने नगरपालिकामा त्यसको इन्फर्मेसन आओस्, सूचना आउनु पर्यो। हामी त्यसलाई चाहिँ अविलम्ब कानुन अनुसारको कारबाही गर्ने कुरा र दिएको सामानलाई चाहिँ जफत गर्ने कुरामा नगरपालिकाले कहीँ कसैलाई मोहलाइजा गर्दैन। त्यस कारणले अब एकाध काम धेरै काम गर्दा एकाध कोहीले झुक्क्याएर ठगेर ढाँटेर त्यस्तो खालको लगेको छ भने पनि अब त्यो कुरालाई चाहिँ हामी हाम्रो सबै सचेत नागरिकहरू, तपाईँहरू जस्तो सञ्चार माध्यमहरूले हामीलाई चाहिँ जानकारी गराउनुहोस्, हामी त्यसलाई गर्छौँ। फेरि पनि म उहाँलाई एकदम धेरै धेरै धन्यवाद भन्छु कि एउटा वास्तविक किसानको आवाज बोल्नु भएको छ, किसानको भावना बोल्नु भएको छ। उहाँको कुनै कसैप्रति आग्रह होइन, पूर्वाग्रह होइन, हामीप्रति कुनै चाहिँ त्यस्तो पनि सोच्नु भएको छैन। वास्तवमा किसानहरूको पवित्र भावनाका साथ किसानहरूले चाहिँ उत्पादन गरेको वस्तु एक ठाउँमा ल्याउने व्यवस्था मिलाइयोस्, नियमित रूपमा त्यहाँ जसले ल्याउँछ त्यसलाई अनुदान दिने व्यवस्था मिलाइयोस्, यो एकदम राम्रो कुरा हो। यसको निम्ति नगरपालिका प्रतिबद्ध छ। त्यो कुरामा उहाँलाई विश्वास रहनका निम्ति म आग्रह गर्छु। हामी निकट भविष्यमा फेरि पनि भन्छु, उद्योग वाणिज्य सङ्घ, किसानहरू, अब समूहहरू, साना किसानहरू, हाम्रो प्राथमिकता नै साना किसानलाई नै हुन्छ नि, उहाँहरू सबैलाई चाहिँ हामी समावेश गरेर एउटा खालको बृहत छलफल गर्छौँ र त्यो छलफलबाट जे खालको एउटा नीति बन्छ त्यो नीतिलाई कार्यान्वयन गर्ने कुरामा सबै पक्ष, किसानहरू पनि तयार हुनु पर्यो, उद्योग वाणिज्य सङ्घ पनि तयार हुनु पर्यो, स्थानीय सरकार त्यसलाई कार्यान्वयन गर्नका निम्ति र लागू गर्नका निम्ति तयार रहन्छ भन्ने कुरा म तपाईँहरूलाई विश्वास दिलाउँछु।
हस् हस्, हुन्छ मेयर साहब, हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। अन्त्यमा उद्योग वाणिज्य सङ्घलाई अब सबैको कुरा सुनिसकेपछि यहाँहरूले चाहिँ अब के गर्न सकिएला छोटकरीमा भन्न सक्नुहुन्छ?
अब हामीले गर्न सकिन्छ। अब यो अघि नै मेयर साहबले भनिसक्नुभयो, यसलाई सबैलाई अब यो निजी संस्था हो, हामीले वास्तवमा सरकारलाई भन्दा नि किसानलाई बढी अब महत्त्व दिनुपर्ने हुन्छ उद्योग वाणिज्य सङ्घले। र यो मेयर साहबले उठाएको कुरामा अब तुरुन्तै छिटो निकट समयमै बसेर छलफल गरेर निष्कर्ष निकालेपछि के निष्कर्ष निस्कन्छ त्यसलाई नै कार्यान्वयन गरौँ।
हस्, धन्यवाद। हमार गाउँ कार्यक्रममा थियौँ। आजको कार्यक्रममा हामी कृषि र किसानका कुराकानी गऱ्यौँ। यसका लागि हामीलाई बाँसगढी नगरपालिकाका नगर प्रमुख खड्गबहादुर खड्काज्यू समय दिनुभयो, उद्योग वाणिज्य सङ्घका सचिव प्रेमनारायण पौडेलज्यू र हामीसँग किसानहरू पनि हामी माझ सहभागी हुनुभयो। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। आज हामी हमार गाउँ कार्यक्रममा थियौँ। आजको कार्यक्रम यहीँ सकिएको छ। प्राविधिक साथी अनुज, क्यामेरामा हुमकुमार, अनुजलाई पनि धेरै धेरै धन्यवाद दिई म बिन्दु पनि बिदा हुन्छु। नमस्ते।